त्यही भएर कस्तो रुन मात्र मन लाग्छ कि हामी सक्ने मान्छेलाई चाहिँ छिनछिनमा पानी खानु मन लाग्छ, छिनछिनमा टोइलेट जानु मन लाग्छ, छिनछिनमा बाहिर चिसो हावा खानु जानु मन लाग्छ भने म छोडेर गयो भने चाहिँ उसको हालतै कस्तो होला जस्तो लाग्छ।
ठुलो मम्मी बाबु खेलाएर बस्नु भएको छ, खै कहाँबाट लिएर आउनु भएको कुन्नी।
हेलो हेलो, नमस्ते एन्ड गुड मर्निङ, तपाईँहरू सबैजनालाई स्वागत छ। म चाहिँ उता माइतीमा जान पाउँदैन नि त, अनि त्यही भएर मैले मेरो आमालाई आमा खुवाउने औँसीमा पनि मैले आमा खुवाउने औँसीको भाग नै पठाएको थिएन, अनि त्यही भएर आज मैले किनेर लिएर आएको छु। यो चाहिँ मेरो भाइहरूलाई चाहिँ किनेको छैन, किनभने भाइहरू आफै कमाउन सक्छ, हिँड्नु छ, अनि उनीहरू कमाउने मान्छे एक दुई जोड लुगा आफै पनि किन्न सक्छ होइन। बहिनीहरू चाहिँ अब उनीहरू पढ्छ नि त, अनि उनीहरूले अहिलेसम्म आफै कमाइ आफै खाने भएको छैन नि त, त्यही भएर मैले बहिनीहरूलाई मात्रै किनेँ। यो माइली र कान्छीको लागि यो, अनि आमाको लागि चाहिँ यो चाहिँ आमाको लागि हो यो लुङ्गीहरू। आमा चाहिँ धेरै जस्तो लुङ्गी लगाउनुहुन्छ, कुर्ता सुरुवाल पनि लगाउनुहुन्छ, तर त्यसले धेरै जस्तो लुङ्गी लगाउनुहुन्छ। यतातिर चाहिँ धेरै त्यस्तो त्यो चलेको चाहिँ लुङ्गीहरू पाउँदैन कि, त्यही भएर यो चाहिँ यो पनि आमाको लागि, अनि यो चोलो, अनि यो चोलो हो, अनि यताको पनि चोलो हो, अनि यो लुङ्गी हो, अनि यो चाहिँ चोलो, यो पनि लुङ्गी हो। यता चाहिँ सल छ, यो सल, यो पछ्यौरा, यो चाहिँ पछ्यौरा हो।
पछ्यौरा,
अनि त्यसपछि यो पनि लुङ्गी नै हो होइन। अनि यो चाहिँ आमाको लागि चुरा। अरू चुरा चाहिँ मैले पठाएन किनभने अब अरू फुट्छ पनि, यो पनि फुट्छ फुट्न त, अब यो जोगेर अलिक साह्रो हुन्छ, अब जोगेर जान्छ कि जाँदैन हेरौँ होइन।
अलिक साह्रो हुन्छ।
अनि यो चाहिँ विशेष यो चाहिँ आमाको त्यो टेन्सन दूर गर्ने हो कि यो भनेको आमाको साथी हो होइन। अनि त्यसपछि मैले चाहिँ
नरो भन्नु नरो के रोएर।
आमासँगै किनेँ भने आमाको याद आउँदा चाहिँ मलाई यो पछ्यौरा हुन्छ भनेर यो पछ्यौरा किनेँ होइन। अनि आमासँग बोल्न पाउँदैन, बहिनी मोबाइल त छ, बहिनीहरूले लान्छ होइन। अनि त्यही भएर मैले यो मोबाइल किनिदिएको छु, अब आमासँग बोल्न पाउँछ होला। टाढा छ नि त, म जान पाउँदिनँ। जा चाहिँ भन्नुहुन्छ कि जा भने पनि मेरो मनले मान्दैन क्या, छोडेर जानै सक्दिनँ होइन। अनि यो चाहिँ बहिनीहरूलाई पठाउँछु, बहिनीहरूले किन फुकालेको छ अरे, यो चाहिँ बहिनीहरूले खान्छ होला, आमाले पनि खानुहुन्छ होला, आमाको लागि यो पनि। यति नै हो। भाइ चाहिँ काठमाडौँमा छ, अनि त्यही भएर मैले पठाइदिनु लगाएको छु मेरो बुढालाई, जाऊ न त तिमी गएर म जस्तो तस्तो गर्छु, तिम्रो लागि म त्याग गर्न सक्छु भन्दा पनि म सक्दिनँ क्या, उहाँलाई हेर्ने मान्छे कोही पनि छैन नि त, म बिना उहाँ अधुरो हुन्छ नि, त्यही भएर कस्तो खाली रुन मात्रै मन लाग्छ, त्यही भएर म जान सक्दिनँ के, जाऊ चाहिँ भन्नुहुन्छ, म जान सक्दिनँ। अब मोबाइल पठाइदिन्छु, आमासँग बोल्न पाउँछ होला अवश्य नै। यो लुगाहरू पठाइदिन्छु, भाइले लगिदिन्छ मेरो आमाको लागि, यो चाहिँ सबै आमाको लागि हो। यो चाहिँ मसँगै राख्छु, किनभने आमासँगै लुगा किनेको छु, आमाको सम्झना आउँदा अनि आमा भएको जस्तो लाग्छ कि मलाई लाग्नेछ, यस सम्झना गरेर बस्नेछु। यस्तै छ, टाढा छ, आमा बुढी हुनु भइसक्यो, आमा यता आउनु सक्नुहुन्न, भाइहरू छ, भाइहरू कमाउनु जानुहुन्छ होइन, त्यही भएर के भयो,
केही भएको छैन।
त्यही भएर कस्तो रुन मात्र मन लाग्छ कि, कस्तो आमाको कुरा गरेर के रुन मन लाग्छ। आमा भनेको हरेक के सबैभन्दा धेरै माया गर्ने व्यक्ति आमा हो कि होइन। म छोरी भएर नि भेट्न जान पाउँदैन, सायद मेरो आमाले उस गर्नुहुन्छ होला नि त, सायद मेरो ज्वाइँ नै सक्ने भए आउँथ्यो होला जस्तो लाग्छ होला मनमा होइन। मनमा आए पनि हाम्रो आमालाई मैले जहिले माया गरिराखेको हुन्छु, ज्वाइँले पनि तिमीलाई धेरै माया गरिराखेको हुन्छ होइन।
अब के गर्नु दाजुभाइ दिदीबहिनीहरू होइन, अब धेरै टाढा छ, जाने रहर त कसलाई हुँदैन होइन। अब मैले चाहिँ के भनेको भन्दाखेरि अब भाइ पनि आएछ अनि भाइसँगै जाउँ न त, अब केलाई यत्रो यत्रो समयसम्म मसँग समय बितायो होइन, यत्रो समयसम्म बसिरहेछ, आफ्नो आमाको याद त आउँछ, तिमीलाई पनि माइती जान मन लाग्छ होला, ल लौ न त जाऊ, भाइ आउने बेलामा जाऊ, अनि म जसो तसो गरेर बस्छु बरु भनेर भनेको थिएँ उसलाई। अनि उसले मानेन के, म जाँदैन, तपाईँलाई छोडेर म जान सक्दिनँ, तपाईँलाई हेर्ने को छ र, तपाईँ म उता गयो भने तपाईँको जिन्दगी बेहाल हुन्छ, बिजोग हुन्छ तपाईँको भनेर चाहिँ अनि उसले अनि त्यो भन्यो। अनि यो आमाको मुख हेर्ने दिनमा ऊ जान त पाएन, तर पनि ढिलै भए पनि आमाको मुख चाहिँ उसले हेर्दैछन्। अब सामान पठाएर भए पनि, भौतिक रूपमा सँगै हुन नपाए पनि अब टाढा भए पनि अब सामान पठाएर भए पनि खुसी बनाउने प्रयास गर्दैछिन् उसले। हुन त उसको आमाले पनि अब भनौँ न याद गरेर होला, सम्झिरह होला, एकदमै मेरो छोरी आइदिए हुन्थ्यो भनेर कल्पना पनि गर्नुहुन्छ होला। त्यही भएर नै हो मैले एउटा गीत लेखेको उसको मनमा पसेर। पहिला पहिला ऊ सुरु सुरुमा मसँग बिहे गरेर आउँदाखेरि खालि आमाको याद आयो, आमाको याद आयो, आमासँग बोल्न पाए हुन्थ्यो, आमासँग जान पाए हुन्थ्यो भनेर उसले भन्थ्यो होइन। बेला बेलामा ऊ सुत्दा निदाउँदाखेरि पनि होइन आमाको कल्पनामा निदाएको जस्तो गरिने त्यो खालको व्यवहार थियो कि उसको। अनि त्यो भइसकेपछि मलाई मनमा के लाग्यो भन्दाखेरि म उसको विषयमा उसको मनमा आएको कुराहरू म शब्दमा उतार्छु भनेर मैले शब्द लेखेर गीत पनि गाएको छ एलिना चौहानको आवाजमा। एकदमै भाग्यले नै दिएपछि थाप्नु पर्दो रहेछ आमा, पराईकै घरको आगो ताप्नु पर्दो रहेछ आमा भन्ने बोलको गीत रहेको छ। यही च्यानलमा हालेको छु, हेरिदिनु होला, सपोर्ट गरिदिनुहोस् है। जिन्दगी यस्तै छ, जसो तसो चलाउनु पर्छ, चलि पनि रहेको छ होइन। चलाउँदै चलाएन भने कसरी चलिन्छ र होइन, चलाएर मात्र चलिँदो रहेछ जिन्दगी। ल ठिकै छ, अब धेरै नरौ, के गर्नु त, अब तिमीलाई मैले जाऊ भनेकै हो, अब तिमीले नै जान नचाहेपछि मैले के गर्नु र होइन, के गर्न सक्छु र। अब नरौ, धेरै दुखी भएर बस्ने होइन।
चाडबाड आउँदा चाहिँ मेरो आमालाई चाहिँ न्यास्रो लाग्छ होइन, भन्नु पनि हुन्छ। अरूका छोरी चेलीहरू आउँदा आफ्नो नआउँदा कस्तो लाग्छ, आफ्नो आमालाई कसलाई लाग्दैन आफ्नो छोरी चेलीहरू आफ्नो मेरो सन्तानले आमालाई भेट्न आओस् भनेर भन्नुहुन्छ के, जे गरेर जस्तो गरेर भए नि आउन भन्नुहुन्छ। अनि हाम्रो अवस्थै त्यस्तै छ, सायद ज्वाइँको अवस्थाको कारणले गर्दा आमाले धेरै बनाएर खानु परेको छ, सक्नु परेको छ होइन, त्यो म बुझ्छु। आमाले धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै कुराहरूलाई सहेर अगाडि बढ्नु भएको छ होइन। उहाँ जस्तो ज्वाइँलाई स्वीकारेर माया गरेर है, मेरो ज्वाइँ आइदियो हुन्थ्यो, छोरी आइदियो हुन्थ्यो जस्तो लाग्छ होला नि त मनमा होइन। म नआए पनि, हामी नआए पनि हाम्रो फोनमा हामी सन्चै भइराख्यौँ भने भेट त एक दिन न एक दिन त हुन्छ होइन। हामी आउँछौँ, नआउने कुरै त हुँदैन होइन, आउँछौँ। तर गाह्रो छ कि हामी हिँड्नलाई गाह्रो हुन्छ। अनि उहाँले फेरि मलाई मात्रै जाऊ भन्नुहुन्छ, म जान सक्दिनँ। उहाँलाई छोडेर गएँ भने उहाँको चाहिँ अब मलाई त हामी सक्ने मान्छेलाई चाहिँ छिनछिनमा पानी खानु मन लाग्छ, छिनछिनमा टोइलेट जानु मन लाग्छ, छिनछिनमा बाहिर चिसो हावा खानु जानु मन लाग्छ भने म छोडेर गएँ भने चाहिँ उसको हालतै कस्तो होला जस्तो लाग्छ कि भेट्दै नभेटेको भए हुन्थ्यो होइन। भेटिसकेपछि छोड्नै गाह्रो के अरे त्यति माइती जानलाई 2-3 दिनको लागि जाउँ न त अनि आऊ भन्दा पनि म जान सक्दिनँ। 2-3 दिन त के, म एकछिन पनि 1-2 घन्टा पनि बाहिर गएँ भने बाहिर गएर एक्लै खाजा खानु सक्दिनँ कि। त्यही भएर मैले सामान पठाउनु लागेको। अब धेरै नरु हेर, त जहिले कुरा गर्दा धेरै रुन्छस् होइन। म यता सन्चै छु, ठिक छु। के गरी मेरो आमालाई अथवा मेरो भाइहरूलाई भिडियो हेर्नुभयो भने तपाईँहरूलाई हामीले धेरै माया गर्छौँ, धेरै सम्झिन्छौँ होइन। हामी आउन नपाए पनि फोन मार्फत हुन्छ, हाम्रो कुराकानी त बेला बेलामा भइरहन्छ। अब मैले मोबाइल पठाउन लागेको छु। अब यो मोबाइल पठाएपछि सायद अवश्य पनि हाम्रो अब आमासँग कुरा भइरहन्छ होला। कस्तो रुन मन लाग्ने क्या, नरु भन्दा पनि यत्तिकै आउँछ त बोल्नै सक्दिनँ। अनि त्यही भएर म चाहिँ पठाउन लागिरहेको छु।
ल हाल कपडाहरू हाल।
केमा हालेर पठाउने त यो मोबाइल चाहिँ?
मोबाइल त्यस्तै लुगाको बिचमा हाल न।
कता यता
लुगामै हालिदेऊ न, के अरे आमाको लुगामा।
यो लुगाभित्र
माथिबाट टक्क लगाएर लुगा खोज्दाखेरि भेटोस् कि। ल भयो।
त्यही राख न। यो चाहिँ मोबाइल यो भित्र हालिदिन्छु। अहिले उता गएपछि चाहिँ खोलो भन्नुपर्छ, यो च्याप्रो हुन्छ होला नि त। न
मोबाइल बिग्रिँदैन, लुगाको च्याप त केही पनि हुँदैन नि।
होइन लुगा होइन कि मान्छे बसेको तर दृष्टिले जान्छ नि त।
सकेसम्म के अरे भाइलाई भन न, नच्याप्ने ठाउँमा राख है भनेर।
ल अनि यसरी यो भित्र हालेँ अनि यो झोला पनि कति च्यातेको हौ।
बिस्तारै हाल,
यो चाहिँ दुईवटा बहिनीहरूको लागि।
अट्छ।
कसरी हाल्ने त अफ मुरली मकै हो होइन, के भन्छ यसलाई, पकवान पकवान बनाउने चाहिँ हो, त्यो फुलाउने चाहिँ हो।
पपकर्न बनाउने पुरा फुल्ने फुल जस्तो
यो पनि पठाइदिन्छु, अलिकति छ यहीँ उता बजारमा खाजा
कहाँ किनेको?
बेला बेला।
खानु होला बेला बेलामा होइन, यो पठाइदिन्छु, खानु होला।
मकवानपुरबाट रोल्पा टाढा छ, त्यो तपाईँहरूले फेरि कुन ठाउँबाट होला, माइती कहाँ होला भनेर सोचिरहनु भयो होला।
यो चाहिँ
रोल्पा हो, रोल्पा अब मकवानपुरबाट कति टाढो पर्छ तपाईँहरू आफै हिसाब गर्नु होला। ल
यसो भन्नु होइन।
ल भएपछि अब सुमा आएपछि सुमामा हालिदिनु।